कमरेड प्रचण्डले जुन हिसाबले हिन्दीमा सायरी गर्नुभयो, कुन कुन तूफानों को रोक दिया है, पहाडों का रुख मोड दिया है, सुन्दा त एकदम रमाइलो लाग्छ कि यो कुराहरू। तर उहाँले सिराहाबाट जितिराख्दा, उहाँको दलले मधेसबाट भोट पाइराख्दा मधेसको अवस्था व्यवस्थामा के परिवर्तन गर्नुभयो? यही माधव नेपाल अर्को पूर्व प्रधानमन्त्री जो चाहिँ बारम्बार मधेसी बाहुल्य क्षेत्र रौतहटबाट चुनाव जितेर आउनुभयो, काठमाडौँ आउँदा दौरा सुरुवाल टोपी ढल्काइहाल्ने, मधेस झर्ने बित्तिकै कुर्ता पैजामा गम्छा लगाइहाल्ने, यो ठगबुद्धि भन्छौँ हामीले मधेसमा यसलाई। आज जसरी 70 कटेका नेताहरूले युवा आन्दोलनको मानमर्दन गर्दै हुनुहुन्छ र आफ्नै पार्टीभित्र युवा दस्ता खडा गर्दै हुनुहुन्छ, यो विरोधाभास हो। युवाहरूले गरेको आन्दोलनलाई जसरी मानमर्दन गरेर युवाकै सहारा लिएर फेरि पनि राजनीति गर्न खोज्दै हुनुहुन्छ, यो चाहिँ उहाँहरूको पतनको बाटो हो। आफूलाई वैकल्पिक शक्ति भनेर जनतामा जाने, जनतालाई ठगेर भोट लिने र जसको विकल्पमा आफूलाई त्यहाँ चाहिँ उभ्याउने कोसिस गरेको हुन्छ उहीसँग आएर मिल्ने, के को लागि भने सत्ताको लागि। 50% युवा खाडी मुलुकमा आफ्नो श्रम बेच्दैछन्, बाँकी रहेका युवाहरू बोर्डरको एरियामा हेर्नुभयो भने कुलतमा फसिसके, ड्रग एडिक्सनमा फसेको छ, पारीबाट ड्रग्स ल्याएर त्यो एउटा पुस्ता नै त्यहाँ समाप्त हुन लागेको भान भयो मलाई। अहिले आएर यिनीहरूले नेपाली काङ्ग्रेस एमाले माओवादीलाई गाली गर्ने, हामी उनीहरूसँग अब गठबन्धन गर्दैनौँ भनेर 2 दिन अगाडि मात्र एउटा समाचारमा मैले पढिराख्दाखेरि अहिले कृष्णा यादवको नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारमा फेरि यही दलहरू मन्त्री पद लिन तछार मछार गर्ने। अब यसबाट मधेसको जनताले के बुझ्ने, उहाँहरूले मत दिएको जनताहरूले के बुझ्ने? एउटा तेस्रो मुलुकको व्यक्ति आएर सहजै रूपमा नागरिकता लिन्छ भने यो देशमा जुन एउटा खास वर्गको वर्चस्व छ, 77 जिल्लाको तपाईँले सिडिओको नाम लिस्ट एकचोटि पढ्नुहोला, ढाका टोपी लगाएकै हुन्छ, उनीहरूले नागरिकता बेचिरहेछ।
जनअधिकार पार्टीलाई जनताले किन विश्वास गर्ने? भिजन न्युज नेपालको पोडकास्टमा स्वागत छ।
धन्यवाद।
सुरुवातमा जेनजी आन्दोलनबाटै जाउँ न। नेपालमा पछिल्लो समय भएको जेनजी आन्दोलनलाई तपाईँले कुन रूपमा हेर्नुभएको छ?
धन्यवाद प्रश्नको लागि। यस्तो छ, मुलुकमा व्याप्त भ्रष्टाचार र बेतिथीको विरुद्धमा यो एउटा सामूहिक विस्फोटन थियो भाद्र 23 र 24 गतेको आन्दोलन, जुन चाहिँ हाम्रा युवा भाइ बहिनीहरूले, जसलाई हामीले एउटा जेनजी युवा समूह, उमेर समूह भन्छौँ, उहाँहरूको मार्फत आगामी जुन एउटा एक किसिमले देशलाई सन्देश दिने काम गर्यो, एउटा विस्फोटन थियो जुन आम नेपाली जनताको भावनालाई समेटेर एउटा आन्दोलनको रूपमा विश्वलाई नै चकित पार्दै एकदम कम समयमा जसरी यो आन्दोलनले दुईटा ठुला दल मिलेर बनाएको सरकारलाई सत्ताबाट हटायो, यसलाई मैले एउटा सुखद क्षणको रूपमा लिएँ। तथापि यसमा झन्डै 78 जना बालबालिकाहरूले शहादत प्राप्त गरे। म यहीँबाट उहाँहरूलाई श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, घाइतेहरूको शीघ्र शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। यसले देशलाई एउटा नयाँ मोडमा ल्याएर उभ्याएको अवस्था छ राजनीतिक सामाजिक रूपमा। अब यसलाई आगामी दिनमा कसरी यो देश अगाडि जान्छ, यसलाई हाँक्ने मान्छेहरूले यसबाट कतिको पाठ सिक्ने हो, यो चिजहरूमा अब नेपालको आगामी दिनहरू चाहिँ भर पर्छ।
जेनजी आन्दोलनले गर्दा भाग्नु परेका प्रमुख दलका राजनीतिज्ञहरूले चाहिँ यसलाई गम्भीरतापूर्वक नलिएको जस्तो पाउँछौँ। किन उनीहरूले चाहिँ यसलाई खेलाँची सम्झिँदैछन् जेनजी आन्दोलनलाई?
यो पक्कै पनि एउटा गम्भीर विषय हो। जुन राज्य सत्ताको विरुद्धमा यति सानो समयमा यतिजनाले शहादत प्राप्त गरे र देश नै उथलपुथलको अवस्थामा पुगे, यति हुँदा पनि नेतृत्वहरूले आफूलाई सच्याउने चेष्टा गरेन। यसले के देखाउँछ भने राज्यमा उहाँहरूको जुन पकड, उहाँहरूले गरेको भ्रष्टाचार, उहाँहरूले गरेको बेतिथी, केही गरी हामी सत्ताबाट हट्यौँ भने यो चिजहरूको छानबिन हामीमाथि हुन्छ र हामी सत्तामा रहेनौँ, हाम्रो मान्छे न्यायपालिकामा रहेन, हाम्रो मान्छे अख्तियारमा रहेन भन्ने हामी जेल जान्छौँ भन्ने एउटा डर र उहाँहरूभित्र भएको दम्भ दम्ब कस्तो भनेपछि काङ्ग्रेस एमाले यसलाई लिड गर्ने नेताहरू भएन भने यो देश नचल्ने रहेछ भन्ने एउटा दम्ब पनि उहाँहरूमा देखियो। र त्यसको फलस्वरूप आज जसरी 70 कटेका नेताहरूले युवा आन्दोलनको मानमर्दन गर्दै हुनुहुन्छ र आफ्नै पार्टीभित्र युवा दस्ता खडा गर्दै हुनुहुन्छ, यो विरोधाभास हो। युवाहरूले गरेको आन्दोलनलाई जसरी मानमर्दन गरेर युवाकै सहारा लिएर फेरि पनि राजनीति गर्न खोज्दै हुनुहुन्छ, यो चाहिँ उहाँहरूको पतनको बाटो हो। उहाँहरू समयमा सच्चिनु भएन भने योभन्दा ठुलो आन्दोलन हुन्छ देशमा र यो आन्दोलनमा बाँकी रहेका कुराहरू त्यो बेलाको आन्दोलनले पुरा गर्छ जस्तो मलाई लाग्छ।
जेनजी आन्दोलनपछि वैकल्पिक शक्तिहरू एक ठाउँ उभिनुपर्छ भनेर भनिरहेको अवस्थामा डाक्टर सिके राउतको नेतृत्वको पार्टी जनमत पार्टी चाहिँ तपाईँले चटक्कै छोड्नुभयो होइन, किन छोड्नुभयो?
यो वैकल्पिक शक्ति भन्ने शब्द जुन छ यसलाई हामीले अलिकति विश्लेषण गर्नुपर्ने अवस्था आएको छ। आफूलाई वैकल्पिक शक्ति भनेर जनतामा जाने, जनतालाई ठगेर भोट लिने र जसको विकल्पमा आफूलाई त्यहाँ चाहिँ उभ्याउने कोसिस गरेको हुन्छ उहीसँग आएर मिल्ने, के को लागि भने सत्ताको लागि। जुन व्यक्तिको तपाईँले नाम लिनुभयो उहाँलाई हामी पक्कै पनि अब तराई मधेसमा खास गरेर एउटा वैकल्पिक शक्तिको रूपमा र एउटा वैकल्पिक नेताको रूपमा एउटा साधारण परिवारबाट एकदम पढे लेखेको व्यक्ति, हामी एउटै क्षेत्रका हौँ, लाई अब तराई मधेसको विकल्पको रूपमा ल्याउनुपर्छ भनेर हामी लाग्यौँ। उहाँलाई राजविराज सप्तरीको क्षेत्र 2 नम्बरबाट जिताएर पनि हामी ल्यायौँ। तर उहाँले जुन वैकल्पिक शक्तिको कुरा गर्नुभएको थियो, आफूलाई फरक धारको काम गर्ने नेताको रूपमा जसरी चिनाउनु भयो, उहाँले गर्नुभयो ठ्याक्कै उल्टो। 79को चुनाव जितेर आइसकेपछि एउटा सिट जितेको पार्टी सरकारमा जान तछार मछार, चाहे त्यो कमरेड प्रचण्डको सरकार होस्, चाहे त्यो शेरबहादुर देउवाको सरकार होस्, चाहे त्यो केपी ओलीको सरकार होस्, सरकार कुनै दलको होस्, त्यहाँ चाहिँ सत्तामा चाहिँ उहाँहरू बस्नै पर्ने जुन एक किसिमको भाष्य निर्माण गरिदिनु भयो। यसबाट एउटा प्रश्न के भयो भने उहाँ चाहिँ वैकल्पिक शक्ति रहनु भएन। त्यही भएर मैले वैकल्पिक शक्तिको बारेमा अलिकति यो देशमा विश्लेषण गर्नुपर्ने आवश्यकता देखियो। अहिले मधेसको अवस्था दयनीय छ, राजनीतिक रूपमा, आर्थिक, धार्मिक रूपमा त्यहाँको अवस्था देख्नुभयो भने यो जुन खास गरेर मधेस प्रदेशको अहिले अवस्था छ, शिक्षामा एउटै जिल्ला अहिलेसम्म साक्षर घोषणा, पूर्ण रूपमा साक्षर घोषणा भएको अवस्था छैन। युवा पलायनको अवस्था भयावह छ। 50% युवा खाडी मुलुकमा आफ्नो श्रम बेच्दैछन्। बाँकी रहेका युवाहरू बोर्डरको एरियामा हेर्नुभयो भने कुलतमा फसिसके, ड्रग एडिक्सनमा फसेको छ, पारीबाट ड्रग्स ल्याएर त्यो एउटा पुस्ता नै त्यहाँ समाप्त हुन लागेको भान भयो मलाई। आफूलाई वैकल्पिक शक्ति भन्ने, काठमाडौँ आइसकेपछि काठमाडौँलाई र सिंहदरबारलाई नेपाल मान्ने र यहाँ सत्ताको उसमा चाहिँ रमाउने। अहिलेसम्म मधेस तराईमा जति पनि शक्तिहरू उदाए तिनीहरू यही ठुला दलहरूको, चाहे त्यो काङ्ग्रेस, एमाले, माओवादी होस्, यिनीहरूका बी दल भनौँ न अथवा सहयोगी दलको रूपमा यिनीहरू आए। सङ्घीयता आइसकेपछि जुन मधेसीहरूको एउटा सपना थियो, मधेसीहरूको माग थियो, जसको लागि मधेस विद्रोह भयो, सङ्घीयता आइसकेपछि अहिलेको 8 वर्ष बितिराख्दाखेरि यही मधेसवादी दलहरूले मधेस प्रदेशमा सत्ता सञ्चालन गरे। भर्खर केही हप्ता अगाडि मात्रै नेपाली काङ्ग्रेसको नेतृत्वमा त्यहाँ चाहिँ सरकार बनेको अवस्था छ। तर योभन्दा अगाडि 8 वर्ष यही मधेसवादी दलहरू मिलेर एक अर्काका कट्टर विरोधी जनताको अगाडि सत्तामा गइसकेपछि जनमत, जसपा, लोसपा मिलिहाल्ने, गाउँमा पानी बारबारको अवस्था, फलानो जसपा, फलानो जनमत, फलानो लोसपा, तर सत्ताको लागि फेरि उहाँहरूको कुनै आइडियोलोजीले काम गर्दैन, कुनै सिद्धान्तले काम गर्दैन। एउटा मात्रै सिद्धान्त के हुन्छ भने कसरी हुन्छ सत्तामा जाने। अहिले आएर यिनीहरूले नेपाली काङ्ग्रेस, एमाले, माओवादीलाई गाली गर्ने, हामी उनीहरूसँग अब गठबन्धन गर्दैनौँ भनेर 2 दिन अगाडि मात्र एउटा समाचारमा मैले पढिराख्दाखेरि अहिले कृष्णा यादवको नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारमा फेरि यही दलहरू मन्त्री पद लिन तछार मछार गर्दैछ। अब यसबाट मधेसको जनताले के बुझ्ने, उहाँहरूले मत दिएको जनताहरूले के बुझ्ने? सत्ता बाहेक उहाँहरूको अर्को कुनै एजेन्डा छैन। र यसपालि मधेसमा त्यही भएर हामीले यो जनअधिकार पार्टीको जन्म भएको छ। जनअधिकार पार्टी मधेसको वैकल्पिक शक्तिको रूपमा उदाएको छ र उहाँहरू जो बी टिमको रूपमा काम गर्दै हुनुहुन्छ नेपाली काङ्ग्रेस, एमाले र माओवादीका, उहाँहरूको यसपालि त्यहाँबाट पत्ता साफ हुन्छ भन्ने मै तपाईँकै सञ्चार माध्यमबाट जानकारी गराउन चाहेँ।
तपाईँले अघि भन्नुभयो काठमाडौँलाई मात्रै नेपाल मान्ने, मधेसलाई चाहिँ हेला गरेको भन्नुहुन्छ होइन? तर पूर्व प्रधानमन्त्रीहरू भइसकेका व्यक्तिहरू पनि गएर मधेसमा त ठुल्ठुलो आश्वासन दिइरहनु भएको छ। भर्खरै पनि विभिन्न हामीले भाषणहरू सुन्यौँ। त्यो आश्वासन दिइसकेपछि त उनीहरूले काम त गर्नुपर्ने नै होइन र?
हामीलाई त त्यस्तै लाग्छ, काम गर्नुपर्ने हो। प्रचण्डजीको जहाँसम्म सवाल छ, उहाँ चितवन, चितवनबाट काठमाडौँ, काठमाडौँबाट गोर्खा, गोर्खाबाट सिराहा, कहीँ एक ठाउँबाट चुनाव दोहोऱ्याएर लड्नुभयो। यसले एउटा राष्ट्रको नेता, राजनेतामा हुनुपर्ने गुण चाहिँ देखिएन। उहाँहरू कमजोर हुँदाखेरि मधेस देख्नुहुन्छ यहाँबाट काठमाडौँबाट, अलि बलियो भइसकेपछि त्यो मधेसको माग मुद्दाले उहाँहरूले तिलाञ्जली दिनुहुन्छ। जहाँसम्म अस्ति एउटा कार्यक्रम जनकपुरमा भयो र यो नवगठित नेपाली कम्युनिस्ट पार्टीको त्यहाँ आमसभा हुँदाखेरि कमरेड प्रचण्डले जुन हिसाबले हिन्दीमा सायरी गर्नुभयो, कुन कुन तूफानों को रोक दिया है, पहाडों का रुख मोड दिया है भन्ने, सुन्दा त एकदम रमाइलो लाग्छ कि यो कुराहरू। तर उहाँले सिराहाबाट जितिराख्दा, उहाँको दलले मधेसबाट भोट पाइराख्दा मधेसको अवस्था व्यवस्थामा के परिवर्तन गर्नुभयो? के पनि गर्न सक्नुभयो? यही माधव नेपाल, अर्को पूर्व प्रधानमन्त्री जो चाहिँ बारम्बार मधेसी बाहुल्य क्षेत्र रौतहटबाट चुनाव जितेर आउनुभयो। काठमाडौँ आउँदा दौरा सुरुवाल टोपी ढल्काइहाल्ने, मधेस झर्ने बित्तिकै कुर्ता पैजामा गम्छा लगाइहाल्ने, यो ठगबुद्धि भन्छौँ हामीले मधेसमा यसलाई। उहाँले 79 को चुनावमा मधेसी जनता र खास गरेर युवाहरूलाई फ्री भिसा फ्री टिकट बिना ढेउवाके एकदम प्रचलित भएको थियो। आधाभन्दा बेसी युवालाई त्यसरी झुक्क्याएर आज युवाहरू खाडीमा छ। न उनीहरूले फ्री भिसा पाए, न फ्री टिकट पाए। यो म्यान पावरको सञ्जालमा फसेर ऋण लिएर घर परिवारलाई छोडेर घर बन्दकी राखेर जग्गा बन्दकी राखेर खाडी मुलुक गए। त्यही माधव नेपाल अहिले फेरि यही देशमा रोजगारी म दिन्छु, कहीँ जानु पर्दैन यहाँको युवाहरूले भन्दै हुनुहुन्छ। उहाँहरूको पत्याउने आधार चाहिँ के? त्यही भएर यसलाई हामीले मधेसमा नौटङ्की भन्छौँ। यो नौटङ्की अब यो 21औँ शताब्दीको जनता, हात हातमा मोबाइल सोसल मिडिया चलाउने जनताले देखिसके। हामी तपाईँले पनि त्यहीँबाट थाहा पाएको र मूल्याङ्कन गर्ने अवस्थामा मधेसको जनता चाहिँ अहिले चाहिँ छ। तपाईँले मधेसको जनताले राजनीतिक रूपमा विश्लेषण गर्नुभयो भने मधेसको जनता चाहिँ एकदमै सचेत छ र अब आउने चुनावमा यस्ता बहुरूपियाहरूलाई मधेसबाट बढाडेर किनारा लगाउने काम चाहिँ मधेसको जनताले गर्छ।
पुराना पार्टीहरूले नौटङ्की गरे भनेर तपाईँले जनअधिकार पार्टी खोल्नुभयो। यो जनअधिकार पार्टीको खोल्नुको उद्देश्य चाहिँ के हो सर?
हाम्रो एउटा मात्रै के उद्देश्य छ भने अहिलेसम्म मधेसको नाममा राजनीति गर्ने दलहरू र त्यसका दलपतिहरू अथवा भन्नुहोस् त्यसका अध्यक्षहरू जे जे सपना देखाए त्यो सपना पुरा गर्नु त कहाँ हो कहाँ। यो 8 वर्षमा सङ्घीयता आइसकेपछि मधेसलाई यस्तो अवस्थामा पुर्याइदिए। अहिले देशभरिमै तपाईँले 7वटा प्रदेशमा मधेसको अवस्था हेर्नुभयो भने शिक्षा कहाली लाग्दो छ, स्वास्थ्य सेवाको अवस्था कहाली लाग्दो छ, रोजगार शून्य छ, युवा पलायन इतिहासमै सबभन्दा बेसी छ, कृषकहरूले आत्महत्या गरेको अवस्था छ, चुरे दोहन यसरी गरियो कि आज त्यो चुरे पहाड हेर्नुभयो भने नाङ्गो छ, गिट्टी बालुवा त्यहाँबाट ओसार पोसार गर्यो, वन फडानी गरेर सैकडौँ हजारौँ सुकुम्बासीको नाममा जनताहरूलाई मधेसमा सारियो र आज मधेस खण्डरमा, आज मधेस मरुभूमिमा परिणत भएको छ। जब किसानले बाली लगाउँछ, जुन बेला पानी पर्नुपर्ने त्यो बेला पानी पर्दैन, किनभने वातावरणको सन्तुलन बिगाडेको छ। जब बाली भित्र्याउने कुरा आउँछ, समय आउँछ, त्यो बेला पानी पर्छ। किसानले समयमा मल खाद बिउ पाउँदैन, बिजुली पाउँदैन, केही गरी केही उत्पादन गरिहाले भने बजार पाउँदैन, केही गरी बजार पाइहाले भने मूल्य पाउँदैन। आज 8 वर्षमा मधेसको अवस्था कहाँसम्म पुर्याइदिनु भयो भने आज मधेसमा धार्मिक उन्माद मचाएर जो मधेस पहिल्यैदेखि आर्थिक सामाजिक रूपमा कमजोर हुँदै गएको थियो, शैक्षिक रूपमा कमजोर हुँदै गएको थियो, आज त्यो मधेसलाई फेरि धार्मिक उन्माद फैलाएर मधेसलाई धार्मिक रूपमा कमजोर पारिँदैछ र यसले धेरै ठुलो प्रभाव पार्दैछ। आज मधेसमा हेर्नुभयो भने तेस्रो मुलुकको घुसपैठियाहरू आज मधेसमा छिर्दैछ। हिजो मात्रै सिराहा जिल्लामा बङ्गलादेशी रोहिङ्ग्याहरूलाई समातेको अवस्था छ। भारत र नेपालको जुन एउटा सदियौँदेखिको हाम्रो सम्बन्ध छ, विश्वमै यो एउटा फरक किसिमको सम्बन्ध छ दुई देशको बीच। यति लामो खुला सीमा तपाईँले कहीँ भेट्नुहुन्न। हाम्रो जुन किसिमको आर्थिक, सामाजिक, धार्मिक हरेक कुराको सम्बन्ध छ, यो सम्बन्धलाई बिगार्नलाई केही तत्त्वहरू, केही व्यक्तिहरू लागि परेछ। र आज मानिलिनुहोस् सुरक्षा थ्रेट भयो सीमामा, सबभन्दा बेसी पीडित मधेसी जनता हुन्छ। हाम्रो जुन सम्बन्ध छ भाइचाराको, त्यो बिगार्ने कोसिस हुँदैछ। यसको बारेमा आजसम्म कुनै नेताको मुखबाट मैले केही पनि सुन्ने मौका पाएको छैन। कसरी भोट लिने र आएर सत्तामा रमाउने, यो चिजहरूले एउटा दूरगामी प्रभाव पार्छ। हाम्रो एउटा धार्मिक सहिष्णुता छ, हामी सुरुदेखि नै यो चिजहरूलाई एकदम गम्भीरताको रूपमा ल्याएका छौँ। जसरी आज मधेसमा यो चिजहरूमाथि थुप्रै बाहिरको लगानी गरेर एउटा शान्त सबैसँग मिलेर बस्ने मधेसलाई आज अशान्त पार्ने काम कसबाट हुँदैछ? यसको जिम्मा राज्यले लिने कि नलिने? सीमा पारीबाट तेस्रो मुलुकबाट कसरी व्यक्तिहरू भित्रिँदैछ, तिनीहरूले कसरी नागरिकता लिँदैछ? आज हामी वंशज नागरिक जो मधेसी हो उसले नागरिकता माग्दाखेरि विभिन्न किसिमका प्रपञ्च गरेर त्यहाँ नागरिकता दिने काम गर्दैन, तर तेस्रो मुलुकबाट व्यक्तिहरू आएर कसरी नागरिकता लिन सम्भव भइरहेछ? पैसामा कसरी नागरिकता बेचिरहेछ? त्यो सिडिओहरू कहाँको व्यक्ति हुन्, कुन मूलका व्यक्ति हुन्, कुन जातका व्यक्ति हुन्, कहाँबाट सञ्चालित छ? एउटा सिडिओको अफिसबाट तपाईँले नागरिकता लिनलाई यति लामो प्रक्रिया हुँदो रहेछ। मेरो आफ्नै छोराको नागरिकता लिने समयमा म गाउँ जाँदाखेरि म त्यहाँको वंशज नागरिक हो। एउटा वडा कार्यालयमा तपाईँ गएर 8 जना व्यक्ति ल्याएर तपाईँले सरजमिन गराउनु पर्छ कि हो यो व्यक्ति फलानुको छोरा फलानुको नाति हो। त्यसपछि वडाले सिफारिस गर्छ र त्यो वडाको कागज लिएर तपाईँ जिल्ला प्रशासन कार्यालय गइसकेपछि त्यहाँको त्यो ढट्ठामा मिलान गरिसकेपछि सबै कुराको जाँचबुझ गरिसकेपछि अनि बल्ल मेरो छोराले जब नागरिकता पाउँछ भने एउटा तेस्रो मुलुकको व्यक्ति आएर सहजै रूपमा नागरिकता लिन्छ भने यो देशमा जुन एउटा खास वर्गको वर्चस्व छ, 77 जिल्लाको तपाईँले सिडिओको नाम लिस्ट एकचोटि पढ्नुहोला, ढाका टोपी लगाएकै हुन्छ। उनीहरूले नागरिकता बेचिरहेछ र यो देशलाई भोलि युद्धभूमिको एउटा ग्राउन्ड त्यसरी तयार गर्दैछ। यो चिजहरूबाट तराई र मधेसको जनता चाहिँ अहिले सचेत हुने अवस्था आइसक्यो। हामीलाई राजनीतिक रूपमा, आर्थिक रूपमा, धार्मिक रूपमा, सामाजिक रूपमा सबैतिरबाट हामीलाई खोक्रो बनाउँदै गइरहेछ यो राज्यले र हामी त्योप्रति सचेत छौँ। र खास गरेर जनअधिकार पार्टी जुन चाहिँ हामीले जनताको अधिकारको लागि अबको मधेसको वैकल्पिक शक्तिको रूपमा उभ्याउने कोसिस गर्दैछौँ, यो सबै चिजहरूलाई हामी निहाल्दैछौँ र यो हरेक कुरामाथि हामी चाहिँ काम गर्छौँ र जनतालाई सुसूचित गर्छौँ हामी।
मधेसमा मधेसवादी दलहरू विभिन्न आए होइन, जनताको अवस्था पनि जस्ताको तस्तै छ। यो जनअधिकार पार्टीले चाहिँ अब अरू पार्टीभन्दा फरक कसरी छ भनेर कसरी भन्नुहुन्छ? एजेन्डाहरू के के छन् तपाईँहरूको पार्टीको?
पक्कै पनि सबभन्दा पहिला त बहुदलीय व्यवस्थामा विकल्प चाहिँ हामीले दिनुपर्छ दलको रूपमा जनतालाई। जहाँसम्म जनअधिकार पार्टीमाथि नै किन विश्वास गर्ने भन्ने कुरा एकदमै राम्रो प्रश्न उठाउनु भयो। योभन्दा पहिला पनि आउने दलहरूले जसरी मैले भनिरहेको छु त्यसरी नै पक्कै पनि उहाँहरूले पनि भनेकै होला, तर त्यसपछिको क्रियाकलाप चाहिँ ठ्याक्कै उल्टो देखियो। सबभन्दा ठुलो समस्या कहाँनिर सुरु हुन्छ भने मधेसवादी दलकै कुरा गर्नुहुन्छ भने एउटा दलमा त्यो दल खुलेको 28 वर्षदेखि एकजना व्यक्ति नै त्यसको अध्यक्ष रहेको अवस्था छ। उहाँको उमेर 82 वर्षभन्दा माथि गइसक्यो। अर्को मधेसवादी दलमा उमेरको लिहाजले हेर्नु भने 22 वर्षदेखि त्यही एकजना व्यक्ति त्यो पार्टीको अध्यक्ष, 10 चोटि टुक्रा टुक्रा भइसके तैपनि उनीहरूमा चेत खुलेको छैन। विधानमा एउटा कुरा लेख्ने, एजेन्डा एक किसिमले प्रायोजित हिसाबले राख्ने र पछि आएर मात्र सत्ताको लागि काम गर्ने। जहाँसम्म जनअधिकार पार्टीको कुरा छ, हामीले विधानमै 50% महिलाको सहभागिताको कुरा गरेका छ, युवाको सहभागिताको कुरा गरेका छ, दलितको सहभागिताको कुरा गरेका छ। दलितको नेता दलितै हुनुपर्छ भन्ने हाम्रो मान्यता छ। हाम्रो विधानभित्र कुनै पनि व्यक्ति एक कार्यकाल यदि राम्रो काम गर्छ भने अर्को कार्यकाल, दुई कार्यकालभन्दा बेसी त्यो व्यक्ति पार्टीको अध्यक्ष रहन पाउँदैन। त्यसको ठाउँमा दोस्रो तहको नेताहरू आउनुपर्ने हुन्छ। परिवारवादले गर्दाखेरि मधेसको राजनीतिक आज एक हिसाबले त्यो भित्र यति विकृतिहरू पैदा भए। हाम्रो पार्टीको विधानमै परिवारवादको हामीले विरोध गरेका छौँ। पार्टीको पदमा भएका व्यक्तिहरू मन्त्री बन्दैन, यदि बन्नै पर्यो भने त्यो पद छोडेर जानुपर्छ। पार्टीको 20 जनाको सचिवालयमा अध्यक्षले ल्याएको कुनै पनि प्रस्ताव जबसम्म 60% सचिवालय सदस्यले त्यसलाई एप्रुभ गर्दैन तबसम्म त्यो पास हुँदैन। पार्टीबाट कोही मन्त्री बन्ने मौका आएपछि पार्टीभित्रका विज्ञ समूहहरूले त्यो मन्त्रालय, त्यो मन्त्रीलाई सल्लाह दिएर चलाउने काम हुन्छ। हाम्रा पार्टीका कुनै पदाधिकारी अथवा कुनै सदस्य सांसद मन्त्री भएको खण्डमा विधानभित्रै एउटा यस्तो व्यवस्था गरिएको छ कि उसले पाउने तलब सुविधाको 50% उहाँको आफ्नै क्षेत्रमा उहाँले खर्च गर्नै पर्छ र पार्टीले देखाउनै पर्छ। सार्वजनिक जीवन बाँचिराख्दा, राजनीति गरिराख्दा जुन आर्थिक चलखेल हुन्छ, जहाँबाट भ्रष्टाचार मौलाउँछ, पार्टीभित्रै यसको सुरुवात हुन्छ, त्यस्तो चिजहरूलाई नियन्त्रण गर्नलाई यो चिजहरू हामीले विधानभित्रै राखेका छौँ। हामीले कुनै एउटा नेतालाई ब्यानरमा टाउको राखेर यो कसको पार्टी, यो फलानुको पार्टी, यो कसको पार्टी, फलानुको पार्टी, त्यो चिजलाई हामीले हटाएका छौँ। ब्यानरमा हामीले कसैको फोटो राख्दैनौँ कार्यक्रममा। यो कसको पार्टी भन्छ, जनअधिकार पार्टी, जनताको पार्टी। यसमा सबैजनाको अधिकार, सबैजनाको अनुहार हुनुपर्छ। यावत कुराले हामी फरक छौँ, तथापि जबसम्म जनताले हामीलाई काम गर्ने ठाउँमा पुर्याउँदैन, काम गर्ने मौका दिँदैन, तबसम्म हामी बोलेर मात्रै पुग्दैन। किनभने कुरा मात्रै गराइले अहिलेसम्म जनताहरू त्रसित छन्। बोल्न जान्ने नेताहरू भाषा मिलाएर, व्यङ्ग लगाएर देशलाई कहाँसम्म पुर्याइसके, त्यो हामी चाहन्नौँ। हामी एउटा एजेन्डा मार्फत आयौँ, हामीलाई विश्वास गर्नुहोस्। हामी ठाउँमा पुगिसकेपछि जनताले दिएको म्यान्डेटलाई हामीले कसरी अगाडि बढाउँछौँ, त्यसलाई मूर्त रूप कसरी दिन्छौँ, त्यो कुरा आउने दिनहरूले प्रश्न पार्छ। जहाँसम्म अहिले एउटा नयाँ दलको रूपमा, त्यसको एउटा अध्यक्षको रूपमा भनिराख्दाखेरि एउटा के प्रश्न हुनुपर्छ भने जुन सीमाङ्कित मधेसी जनता खास गरेर अधिकारको लागि अहिले लडिरहेछ, यही पूर्व प्रधानमन्त्रीहरू जब 72 सालको संविधान आउँदै थियो, मधेसमा आन्दोलन थियो, मधेसीले यो संविधान पूर्ण छैन भनिराख्दा यही पूर्व प्रधानमन्त्री जो आज हिन्दीमा गएर भाषण दिँदै हुनुहुन्छ, मैथिलीमा गएर भाषण दिँदै हुनुहुन्छ, उहाँहरूले यो विश्वकै उत्कृष्ट संविधान हो भनिराख्दाखेरि उहाँहरूलाई मधेस कतै कहीँ दुखेन। मधेसी जनतामाथि गोली चलेको थियो, मधेसमा आगो लागेको थियो, आदिवासी जनजाति मधेसी थारू महिलाहरूको त्यहाँ थुप्रै कुराहरू समेट्न बाँकी रहँदा रहँदै पनि संविधान जारी गर्यो। तर उहाँहरूले कहिले पनि संविधान संशोधनको मार्फत बाँकी रहेका, किन हाम्रो मान्यता के छ भने यो संविधान, यो देश हामी सबैको भन्ने प्रत्याभूति दिलाउनलाई त्यो संविधानभित्र रहेका केही कमी कमजोरीहरूलाई हामीले पार लाउनै पर्छ। त्यसको लागि पनि जनअधिकार पार्टी एउटा मुहिम, एउटा आन्दोलन चलाउँछ। र हाम्रो मान्यता के छ भने अधिकारको लडाइँ लडिराख्दा यो लामो लडाइँ हुन सक्छ। अधिकारको लडाइँ लडिराख्दाखेरि, आफूले पाएको अधिकारको सुरक्षा गरिराख्दाखेरि आधारभूत आवश्यकताहरू जनताको शिक्षा, स्वास्थ्य, रोजगार र कृषकका समस्या, दलितको समस्याहरूले यदि हामीले छोड्यौँ भने त्यो समाज त विध्वंस हुन्छ, त्यो समाजमा विकृति पैदा हुन्छ र त्यो समाज नै रहँदैन। अनि अधिकार कसका लागि? अधिकार त अधिकार लिइसकेपछि त्यो भेगको जनताले अधिकारको उपभोग गर्न सक्नु पर्यो नि। रोड बनाइदिने, त्यो रोडमा हिँड्नलाई त जनता चाहियो नि। आज केही दिन अगाडि मात्रै एउटा पोडकास्टकै मैले सुन्दै थिएँ, अहिलेको हाम्रो राष्ट्र ब्याङ्कको गभर्नरले यो मध्य पहाडी राजमार्गको कुरा उठाउनु भयो। उहाँ सुर्खेत र कहाँ कहाँसम्म पुग्नुभयो त्यो राजमार्गमा। अर्बौँ खर्बौँ रुपियाँ राज्यको त्यो राजमार्ग बनाएर खेर फालेको अवस्था छ भनेर उहाँले भन्नुभयो। मानव बस्ती छैन, त्यहाँ गाडी चल्दैन, कहीँ पसल छैन, त्यस्तो ठाउँमा राजमार्ग बनाएर कुनै नेताको नाम राखेर जनताले झुक्क्याउने काम भयो भनेर उहाँले भन्नुभयो। त्यही अर्कोतिर तपाईँले हेर्नुभयो भने हुलाकी सडक नेपालकै सबभन्दा पुरानो राजमार्ग, मधेसको खास गरेर 22 जिल्ला जोड्ने एउटा लाइफलाइनको रूपमा थियो। तर 2013 सालदेखि अहिलेसम्म त्यो सडक, त्यो राजमार्ग बनेको अवस्था छैन, जहाँ सबभन्दा बेसी जनसङ्ख्या, जनघनत्व छ र त्यो यदि बनिदिएको भए आज मधेस तराई समृद्ध हुन्थ्यो भनेर राज्यले त्यसरी पक्षपात गर्दो रहेछ। एउटा पुल बन्नलाई सम्भवतः मलाई लाग्छ 1 देखि 2 वर्षमा बन्छ। आज तराई मधेसको दुईटा जिल्ला सिराहा र धनुषा जोड्ने कमला पुल 15 वर्षदेखि अधुरो छ, अपुरो छ। अहिले आएर फेरि त्यो पुलको डिजाइन नै इन्जिनियरले गलत गरेको भनेर ठम्याइ छ राज्यको। त्यो इन्जिनियर जेल जानुपर्छ कि पर्दैन? त्यसमाथि मुद्दा दायर हुनुपर्छ कि हुँदैन? हुनु हुँदैन। त्यो ठेकेदार कहाँ छ? आज त्यो भूभागको जनता, हजारौँ जनता त्यो नदीमा डुङ्गा चढेर ओहोर दोहोर गर्ने अवस्था छ। त्यही भएर यावत कुराहरूलाई जबसम्म ध्यान दिँदैन राज्यले, मधेस सधैँ अपहेलित र उपेक्षित आफूलाई महसुस गर्छ भन्ने हाम्रो मान्यता छ।
मधेसका जनता अब डुङ्गा चढेर अधिकार खोज्न सम्भव हुन्छ? तपाईँहरूले अधिकार दिनुहुन्छ?
पक्कै पनि मधेसलाई जुन अवस्थामा राखेको छ राज्यले, 15 वर्षदेखि एउटा पुल बन्न नसकेको अवस्थामा पनि जसरी मधेसका जनता डुङ्गा, हामीले नाउँ भन्छौँ, हामीले डेङ्गी भन्छौँ, जुन संजोगले जनअधिकार पार्टीको चुनाव चिन्ह पनि हो। हाम्रो मान्यता के हो भने अब बाँकी सबै छोडेर हामी सबै आउनुहोस्, डुङ्गामा सवार हौँ, यो नाउँ यो डेङ्गीमा सवार हुने र हाम्रो अधिकार प्राप्ति सँगसँगै मधेसको विकास, मधेसको उत्थान हरेक रूपले कसरी गर्ने हो त्यसको बिडा चाहिँ, त्यसको जिम्मा चाहिँ जनअधिकार पार्टीले लिन्छ। र म यहीँबाट यो कुराको आह्वान गर्न चाहन्छु कि हाम्रो चुनाव चिन्ह डुङ्गा छापमा मतदान गरेर अब मधेसको समृद्धिकोतिर हामी लम्किनुपर्छ र डुङ्गाले नै हरेक समस्याको समाधान गरेर एउटा पारीबाट अर्को पारी चाहिँ लग्ने काम चाहिँ गर्छ। यसमा हामी चाहिँ विश्वस्त छौँ।
तपाईँहरूको जनप्रतिनिधि छनौट प्रक्रिया चाहिँ कस्तो हुन्छ?
हाम्रो जनप्रतिनिधि छनौट प्रक्रिया एकदमै राम्रो प्रश्न उठाउनु भयो। अहिले आगामी आउने चुनावमा सबभन्दा पहिला हामीले यो दल खोलिराख्दाखेरि महिला र युवा, दलित र किसान, यो चारवटाको कुरा गरिराख्दाखेरि त्यही अनुसार नै हामी अब आउने चुनावमा चुनाव लड्न सक्ने सक्षम युवा, महिला, दलितबाट, कृषकको नेतृत्वबाट हामीले गर्छौँ र समानुपातिक रूपमा पनि जो विज्ञहरू हुनुहुन्छ, जसले देश मधेस तराईको लागि कामहरू गर्नुभएछ, सामाजिक कुराहरूमा लाग्नुभएछ, समाजमा एउटा चेतना फैलाउने काम गर्नुभएछ, चाहे त्यो दलितको लागि होस्, चाहे त्यो महिलाको लागि, चाहे त्यो युवाको लागि, त्यस्तो व्यक्तिहरूलाई हामीले अब आगामी दिनमा जनप्रतिनिधिको रूपमा हरेक क्षेत्रबाट उठाउने काम गर्छौँ। समावेशिताको, समानुपातिकको सिद्धान्तलाई हामीले अँगाल्दै सबैको प्रतिनिधित्व कसरी हुन्छ, धेरैभन्दा धेरै युवा, धेरैभन्दा धेरै महिला, दलितको प्रतिनिधित्व कसरी हुन्छ, यो चिजमा जनअधिकार पार्टी सचेत छ र तदनुरूप नै हामीले जनप्रतिनिधिहरूको चयन गर्छौँ र उहाँहरूलाई धेरैभन्दा धेरै सङ्ख्यामा संसद पुर्याउने काम हुन्छ र पुगिसकेपछि तराई मधेसको समस्याको बारेमा, दलितले आफ्नो दलितको समस्याको बारेमा, युवाले आफ्नो युवाको समस्याको बारेमा, किसानले आफ्नो किसानको समस्याको बारेमा, महिलाले आफ्नो महिलाको समस्याको बारेमा आफै यो चिज आफै नेता बनेर संसदभित्र उठाउने र राज्यको नीति बनाउने ठाउँ जुन संसद हुन्छ त्यहाँबाट आफू अनुकूलको नीति बनाउने, महिला मुखी नीतिहरू, कानुनहरू कसरी बनाउने त्यो महिलाले नै बनाओस्। दलितको कानुनको लागि नीतिहरू बनाउँदाखेरि दलितकै सहभागिता होस् भन्ने कुराहरूमा जनअधिकार पार्टी चाहिँ प्रष्ट छ र यही मोडालिटी चाहिँ अरूभन्दा जनअधिकार पार्टीलाई फरक ठाउँमा उभ्याएको छ।
तपाईँहरूले किसानलाई उठाउने भनिरहनु भएको छ। मधेस एउटा अन्न भण्डार पनि हो, मधेस प्रदेश होइन? अन्न भण्डार हुँदाहुँदै पनि कृषकको समस्या चाहिँ जहिले पनि जस्ताको तस्तै हुन्छ, त्यो समस्यालाई कतै कतै पनि संशोधन हुँदैन। तपाईँहरूको पार्टीले चाहिँ किसानको समस्यालाई संशोधन गर्नको लागि के कस्तो तयारी गर्दैछ?
धेरै राम्रो प्रश्न गर्नुभयो। हेर्नुहोस्, हाम्रो बाजेसम्मको समयमा हामीले सुनिराख्दाखेरि उत्तम किसानी, मध्यम व्यापार, त्यसपछि जागिर, त्यसपछि अन्य काम भनेर हाम्रा बाजेहरूले भन्नुहुन्थ्यो। किनभने हाम्रो ल्यान्ड भनेको फर्टाइल ल्यान्ड हो। जनअधिकार पार्टीले कृषकको समस्यालाई सबभन्दा प्रमुख समस्याको रूपमा, किन अन्नदाता हुन्। हामी मधेस प्रदेश, एउटा प्रदेशले बाँकीको नेपालको 6वटा प्रदेशलाई कसरी खुवाउने हाम्रो एउटा योजना छ, फिड the nation. एउटा प्रदेशमा यति धेरै अन्न उत्पादन होस् कि त्यसले बाँकी 6 प्रदेशलाई पुग्ने गरी अन्न उत्पादन गरौँ। यो यतिकै त हुँदैन। यसको लागि सबभन्दा पहिला जुन अहिले 21औं शताब्दीमा नयाँ टेक्नोलोजी, सिपमूलक तालिमहरू किसानको लागि र किसानको पेसा, किसान कर्म गर्नलाई युवाहरूलाई कसरी उत्प्रेरित गर्ने, जहाँसम्म ऋण प्रवाहको कुरा छ, ग्रामीण ब्याङ्कहरूदेखि लिएर राज्यका अन्य निकायहरूबाट कसरी ऋण प्रवाह गर्ने सजिलो र सरल तरिकाले, र राज्यले किसानलाई बिउ मलदेखि लिएर उनीहरूको उत्पादनलाई बजारसम्म कसरी पुर्याउने, किसानमुखी नीति कसरी बनाउने, किसानका उत्पादनलाई भण्डारण गर्न ठुला ठुला कोल्ड स्टोरहरूको निर्माण कसरी गर्ने, किसानमुखी नीतिहरूलाई संसदबाट कसरी पास गराउने, यावत कुराहरूमा जनअधिकार पार्टीको एउटा ठुलो मिसन छ। त्यही मिसनलाई हामीले फिड the nation भनेका छौँ र एउटा प्रदेशले सबै प्रदेशलाई पुग्ने गरी उत्पादन चाहिँ गर्नलाई के के कामहरू गर्नुपर्ने हुन्छ तत्कालीन अवस्थामा, सुरुवाती अवस्थामा त्यो हामी सुरु गर्छौँ। जहाँसम्म किसानको फ्री बिजुलीको कुरा छ, त्यहाँबाट पानीको कुरा छ, किसानले लिएको एकदमै 1 देखि 2% अथवा त्योभन्दा पनि कम पर्सेन्टमा कसरी उनीहरूलाई राज्यबाट ऋण उपलब्ध गराउने र किसानलाई एउटा आश्वस्त कसरी पार्छ भने राज्यले तिमीले आफ्नो काम गर, तिम्रो उत्पादन हामी बजारसम्म लगिदिन्छौँ र यसको उचित मूल्य दिन्छौँ। यो 2-3 वटा कुरा यदि हामीले गर्न सक्यौँ भने किसानीतर्फ, एग्रिकल्चर कृषितर्फ मान्छे आकर्षित हुन्छ र बिस्तारै जुन युवा पलायनको कुरा छ यो सबै बिस्तारै हट्दै जान्छ। अहिले पनि तपाईँले नेपालमै हेर्नुभयो भने कृषक र पशुपालक यो दुईटा एउटै विधामा बस्ने चिज हो, एउटै सँगसँगै काम गर्ने हो। नेपालमा अहिले कुखुराको मासुको उत्पादन हेर्नुभयो भने करिब करिब हामी आत्मनिर्भर भइसकेको अवस्था छ। दुधमा यदि हामीले राम्रोसँग अलिकति किसानलाई सहयोग गर्यौँ भने यो दुधजन्य पदार्थमा पनि हामी चाहिँ करिब करिब आत्मनिर्भर हुने अवस्थामा पुगिसकेका छौँ। भनेपछि यदि यो क्षेत्रहरू जस्तै धान, गहुँ, मकै र अन्य बाली उत्पादनमा यदि सरकारले सहयोग गर्यो भने हामी धेरै वर्ष लाग्दैन, हामी यो चिजहरूमा पनि आत्मनिर्भर हुन्छौँ। बाहिरबाट हामीले केही ल्याउनु पर्दैन, हामीले खाइसकेपछि बाँकी रहेका उत्पादनहरूलाई हामी निर्यात गर्न सक्छौँ र देशलाई समृद्धितर्फ लान सक्छौँ। यो देशमा पर्यटन, जडीबुटी र किसान, कृषिकर्म, यो तिनवटा चिजलाई मात्रै ध्यान दियौँ भने नेपाल चाहिँ नेपाल बन्छ।
सङ्घीयता आइसकेपछि जनताले विकासको सास फेर्न पाउँछन् भनेर भनिएका थियो र सङ्घीयता पनि आयो। तर सङ्घीयता आए सँगसँगै मधेस प्रदेशमा चाहिँ सरकार नै नटेक्ने, छिट्टै समयमा सरकार ढलिहाल्ने, अर्को सरकार बनिहाल्ने हुन्छ। यो चाहिँ मधेसमा किन त्यस्तो भइरहेको छ?
यो त अघि नै मैले निवेदन के गरेँ भने यो दलहरूले खास गरेर जो मधेसवादी आफूलाई भन्छ यिनीहरूले दल खोलेर मधेसलाई दलदलमा फसाए। यही जेनजी आन्दोलनपछि तपाईँले याद गर्नुभयो भने नेपालको 7वटा प्रदेश मध्ये 6वटा प्रदेश अहिले शान्त अवस्थामा छ। तपाईँले कहीँबाट कोशीको, बागमतीको, गण्डकीको, सुपको, कर्णालीको, लुम्बिनीको के के कुरा कहीँ कतैबाट केही सुन्नुभयो? तर आज मधेस प्रदेशमा 1.5 महिनामा 3 जना मुख्यमन्त्रीले शपथ लिइसके। यसले के देखाउँछ भने जो दलहरू जनतासँग जसरी भोट मागेर आए त्यो चिजहरू उनीहरूमा कतै केही देखिएन। जुनसुकै दलको मुख्यमन्त्री भए पनि मन्त्री बन्नलाई त्यहाँ तछार मछार गरेको अवस्था छ। म काङ्ग्रेस एमालेसँग गठबन्धन गर्दिनँ भन्ने मधेसी जनता झुक्क्याउने, तर काङ्ग्रेस एमालेको सरकारमा चाहिँ म मन्त्री चाहिँ मेरो व्यक्ति चाहिँ बस्नुपर्छ भन्ने यो विरोधाभास मधेसी जनताले हेर्दैछ। 8 वर्षसम्म मधेसवादीकै हातमा थिए। खै त एउटा शिक्षाको क्षेत्रमा मात्रै पनि, एउटा जिल्लालाई मात्रै पनि 8 वर्षमा उहाँहरूले पूर्ण रूपमा साक्षर घोषणा गर्न सक्नु भएन। स्वास्थ्यको त कहाली लाग्दो अवस्था छ। तपाईँ जनकपुरको प्रादेशिक अस्पताल जानुभयो भने बिरामीहरूसँगै, कुरुवाहरूसँगै त्यहाँ कुकुर चाहिँ बेडमा बसिरहेको हुन्छ, पानीको व्यवस्था हुँदैन, टोयलेटको व्यवस्था हुँदैन, डाक्टर समयमा आउँदैन, सरकारले दिएका केही औषधि जो तपाईँले फ्रीमा उपलब्ध छ त्यो चिज तपाईँहरूले पाउनुहुन्न। चाहिँ यसको एउटा ठुलो सिन्डिकेट यिनीहरूले चलाएको छ। जनता मर्माहित छ, जनताले पाउने अधिकार पनि पाएको छैन। त्यही भएर अब यो चिजहरूबाट जनता आजित भइसके र अब फागुन 21 गते जुन चुनाव हुँदैछ यसको हिसाब किताब जनता माग्छ र त्यो बेलामा यो सत्तामा रमाउने खास गरेर मधेसका जुन दलहरू छ यिनीहरूलाई जवाब दिन चाहिँ अप्ठ्यारो हुन्छ। अब आउने दिनमा जनताले हिसाब माग्छ, जनताले हिसाब दिनु पनि पर्यो, खालि सत्तामा रमाएर भएन। सङ्घीयता आयो, मधेसी जनताको लासमाथि टेकेर आयो, मधेसी जनताले यसको लागि ठुलो बलिदानी दिए, तर विडम्बना आज यो दलहरूको कारणले सङ्घीयता बदनाम पनि मधेस प्रदेशबाट हुँदैछ। प्रदेश खर्चिलो भयो भनेर काठमाडौँका केही जान्ने, काठमाडौँलाई नेपाल मान्ने नेताहरूले भनिराख्दाखेरि सबभन्दा बेसी भ्रष्टाचार काठमाडौँबाट हुन्छ। अस्ति मात्रै पोखरा एयरपोर्टको 8 अर्बको भ्रष्टाचार बाहिर निस्क्यो। अब प्रदेश खर्चिलो भयो, त्यहाँ भ्रष्टाचार भयो भने अख्तियार बनाउने पनि त तपाईँहरू नै हो नि। राष्ट्रिय सतर्कता केन्द्रदेखि लिएर सम्पत्ति शुद्धिकरणदेखि लिएर सबै बनाउने तपाईँहरू नै। कहाँ छ त, किन सुतिरहेछ? अख्तियार त झन् तपाईँको भ्रष्टाचारीले चोख्याउने एउटा अखाडा भइदिएछ। 10 अर्ब भ्रष्टाचार गर्यो, त्यसलाई समातेर ल्यायो, 50 लाख धरोटी लियो, त्यसपछि छोडिदियो। 9 अर्ब 9.5 अर्ब चाहिँ व्हाइट मनी बनाइदियो। यदि खर्चिलो भयो भने, भ्रष्टाचार भयो भने भनिराख्दाखेरि सङ्घलाई खारिज गर्न मिल्छ? सबभन्दा बेसी भ्रष्टाचार त सङ्घमा भइरहेछ। व्यवस्था नराम्रो होइन, विश्वको उत्कृष्ट व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो। नेपालभन्दा सानो मुलुक, नेपालभन्दा कम जनसङ्ख्या भएको मुलुकमा पनि सङ्घीयता छ र राम्रोसँग त्यहाँ चाहिँ विकास भइरहेछ। व्यवस्था योभन्दा राम्रो हुँदैन। हाम्रा व्यवस्थापकहरू भ्रष्टाचारी भए, हाम्रा व्यवस्थापकहरू नै बेतिथीमा रमाए। त्यही भएर हाम्रो मान्यता के छ भने, जनअधिकार पार्टीको मान्यता के छ भने, यही व्यवस्थाभित्र व्यवस्थापकहरू परिवर्तन गरौँ, विज्ञता हासिल गरेका युवाहरूलाई यसपालिको संसदमा ल्याउँ, आफ्नो आफ्नो विज्ञमा, आफ्नो आफ्नो क्षेत्रमा विज्ञता हासिल गरेका व्यक्ति ल्यायौँ भने आफ्नो क्षेत्रको पक्कै पनि उसलाई ज्ञान हुन्छ, किनभने पढे लेखेको व्यक्ति, युवा, जोस पक्कै पनि देशको मुहार फेर्नमा त्यसले चाहिँ मद्दत पुर्याउँछ भन्ने हाम्रो मान्यता छ।
अन्तिममा जनअधिकार पार्टीलाई जनताले किन विश्वास गर्ने?
जनअधिकार पार्टी जनताको अधिकार सँगसँगै जनताको विकासको लागि स्थापना भएको पार्टी हो। अहिलेसम्म जसरी खास गरेर तराई मधेसमा दलहरू खुले र ठुला दलको बी टिमको जस्तो काम गरे, तराई मधेसमा भोट बटुल्ने र काठमाडौँमा ल्याएर बुझाइदिने यो कामहरू जनअधिकार पार्टीले गर्दैन। हाम्रो सामाजिक, आर्थिक, शैक्षिक र धार्मिक कुराहरूलाई कसरी अझै सुदृढ रूपमा अगाडि बढाउने र आम रूपमा, समग्र रूपमा तराई मधेसको समस्याहरूलाई काठमाडौँसम्म कसरी ल्याउने र यहाँबाट त्यसको निराकरण कसरी गराउने, यसको लागि जनअधिकार पार्टी अहोरात्र खट्छ र जनतालाई त्यही कुराहरूमा हामी विश्वास दिलाउन सफल हुन्छौँ र जनताहरू अबको दिनमा जनअधिकार पार्टी तराई मधेसको एउटा वैकल्पिक शक्तिको रूपमा युवाहरूको पार्टी, महिलाहरूको पार्टी, दलितको पार्टी, किसानको पार्टी हो भन्ने एउटा एक किसिमको उहाँहरूले स्वीकार्यता हुन्छ र तदनुरूप नै उहाँहरूले हामीलाई यो चुनावमा जिताएर पठाउनुहुन्छ र हामीले गरेका बाचाहरू पूर्ण रूपमा हामी लागू गर्छौँ, त्यतापट्टि हामी काम गर्छौँ र त्यसपछि जनतालाई कुनै किसिमको जसरी ठग्यो अरूहरूले त्यो चिजहरूबाट कहीँ कतैबाट पनि हामी जनतालाई निराश पार्ने काम चाहिँ गर्दैनौँ। यति कुरामा जनअधिकार पार्टी र यसका सबै सदस्यहरू सचेत छ र आगामी दिनमा हामी यो चिजहरूलाई अगाडि बढाएर देखाउँछौँ भन्ने मान्यता छ।
समय र संवादको लागि धेरै धेरै धन्यवाद।
तपाईँ लगायत पुरै टिमलाई मेरो तर्फबाट धन्यवाद।